आज चाहिँ मेरो तपाईँको फिजिसियन कन्सल्टेसन थियो। यसमा चाहिँ के के हुँदो रहेछ भन्दाखेरि डर्माटोलोजी कन्सल्टेसन त्यो पनि गरेको थियौँ, अनि बाँकी थियो फिजिकल कन्सल्टेसन बाँकी थियो। जस्तो सबै रिपोर्ट आइसकेको छ।
खाना खाएपछि बोल्दा के जान्छ 2 मिनट पर्छ, म त धेरै बोल्छु।
जस रिपोर्टमा चाहिँ अब मोनोटोक्स चाहिँ पोजिटिभ आएको छ, तपाईँको 10 mm आएको छ। अनि रिपोर्ट कस्तो आएको छ र कस्तो हुन्छ तपाईँलाई म अब यहाँ स्क्रिन रेकर्डमा देखाउँछु नि ल। इजरायलको लागि चाहिँ कृषि अनि पशुपालनमा पनि तपाईँको लाँदैछ। अब जस शिष्टाचार भेट गरिसकेको छ तपाईँको इजरायलको राजदूत र हाम्रो नेपालको कृषि तथा पशुपालनको रामनाथ अधिकारी उहाँहरूले आज भेटवार्ता गरिसक्नुभएको छ। र अब चाहिँ आज चाहिँ म के भन्न जाँदैछु भने आज चाहिँ मेरो तपाईँको फिजिसियन कन्सल्टेसन थियो।
के भनेको?
यसमा चाहिँ के के हुँदो रहेछ भन्दाखेरि तपाईँलाई म भन्दैछु।
केही हुँदैन, तिमीहरूको त होटलको त्यो वेटरको बाहेक केही छैन।
फर्स्टमा चाहिँ तपाईँको अब जति पनि अस्ति हामीले मेडिकल गऱ्यौँ नि, तपाईँको ब्लड टेस्ट, प्रेसर होइन, हाइट वेट, अनि त्यसपछि हाइट वेटपछि हामीले के भन्यो युरिन टेस्ट, अनि त्यसपछि मोनोटोस टेस्ट, अनि त्यसपछि गोनोकोसी, अनि त्यसपछि डर्माटोलोजी कन्सल्टेसन त्यो पनि गरेको थियौँ।
वेटरको बाहेक केही छैन। तिमी भरे ब्रेकमा पनि कल गर।
अनि बाँकी थियो फिजिकल कन्सल्टेसन बाँकी थियो, त्यो चाहिँ आज भएको थियो। अनि आज जस्तो सबै रिपोर्ट आइसकेको छ।
खाना खाएपछि बोल्दा के जान्छ 2 मिनट पर्छ, म त धेरै बोल्छ।
जस रिपोर्टमा चाहिँ अब मेरो नर्मल छ, तर के प्रब्लम छ भन्दाखेरि चाहिँ मेरो मोनोटोक्स चाहिँ पोजिटिभ आएको छ, तपाईँको 10 mm आएको छ। तर यसले गर्दा चाहिँ अलिकति प्रब्लम भएछ, तर सबैमा नर्मल छ। अनि रिपोर्ट कस्तो आएको छ र कस्तो हुन्छ तपाईँलाई म अब यहाँ स्क्रिन रेकर्डमा देखाउँछु नि ल।
यहाँ जति पनि मैले ब्लर गरेको छु यो चाहिँ मेरो प्राइभेसीको लागि हो होइन। यसमा चाहिँ तपाईँको के के हुन्छ भन्दाखेरि मेरो नामहरू हुन्छ, पासपोर्ट नम्बर, हाइट, वेट होइन, अनि तपाईँको कलर ब्लाइन्डनेस छ कि छैन, भिजन टेस्टको त्यसको हुन्छ होइन, अनि कुन ब्लड ग्रुप हो हुन्छ। अनि मुनि यो चेकलिस्ट छ नि, यिनीहरू चाहिँ तपाईँले जुम गरेर हेर्नु होला। जस्तो मेरो चाहिँ सबै नर्मल आएको छ, यसमा चाहिँ सबै हुन्छ, जस्तो जेनरल एपिरेन्सहरू होइन, छाला सम्बन्धी, आँखा, घाँटी, नाक, मुख होइन, मुटु होइन, लिभरहरू सबैहरू यिनीहरू जस्ट मेरो नर्मल छ। यिनीहरू सबै चेकअप गर्छ यो फिजिसियनले, यो मेरो के रिपोर्ट हेरेर सबै यिनीहरू करेक्सन गर्छ। तपाईँको यो फिजिसियनले चाहिँ तपाईँको गराउँछ यो चाहिँ। अनि तपाईँको अर्को पेपरमा चाहिँ के हुन्छ भने डक्टरले यहाँ डिक्लेरेसन दिन्छ कि यो व्यक्ति चाहिँ जस्तो अब पेसेन्ट चाहिँ नर्मल छ, कुनै रोग छैन, केही छैन होइन, कुनै यस्तो ड्रग्सहरू लिने अनि लुलो लङ्गडोहरू केही छैन भनेर यिनीहरूले चाहिँ यहाँ डिक्लेरेसन दिन्छ होइन। तपाईँले यो मजाले पढ्नु होला होइन। अनि तपाईँको फिजिसियनले चाहिँ तपाईँको त्यति बेला के के चेक गर्छ भन्दाखेरि जस्तो तपाईँले जाँदाखेरि तपाईँको यो नाक घाँटीहरू सब चेक गर्छ, टन्सिलहरू छ कि छैन, सुगरहरू यस्तोहरू रिपोर्टहरू सबै हेर्छ। यदि प्रब्लम छ भने चाहिँ जस्तो अब एकजनाको चाहिँ तपाईँको सुगर थिएछ, उहाँलाई चाहिँ फेरि युरिन टेस्ट गर्नु लगाएको थियो उहाँको चाहिँ, त्यही भएर सुगर पनि अलिकति प्रब्लम हुने रहेछ। अनि यसो टन्सिलहरू होइन, यस्तोहरू धेरै धेरै चेकअप जस एकदमै स्ट्रिक्ट रहेछ यो पालि चाहिँ एकदमै मेडिकल चाहिँ। जस मेरो सबै नर्मल आएको छ, त्यही मेरो मोन्टोक्स टेस्ट चाहिँ अलिकति प्रब्लम आएको छ, त्यो 10 mm हो। तर मोन्टोक्समा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको 10 mm आयो भने जसको मेन चाहिँ तपाईँको एक्सरेमा हुन्छ। तपाईँले एक्सरे पनि हेर्न सक्नुहुन्छ मेरो होइन, एक्सरे पनि नर्मलै छ, रिपोर्टमा नर्मलै राखिदिनु भएको छ डक्टरले, नर्मलै रहेछ मेरो होइन। यो चाहिँ यसरी त मजाले पढ्नु होला। यो चाहिँ डिक्लेरेसन हो, यो चाहिँ इजरायलकै फर्म हो यो चाहिँ। अनि मैले ब्लर गरेको ठाउँमा चाहिँ तपाईँको नाम र पासपोर्ट नम्बरहरू गरेको हुन्छ, अनि नर्मलहरू भनेर लेखेको हुन्छ होइन। मैले डक्टरको सिग्नेचर हुन्छ, अनि त्यस्तै उहाँको डक्टरको नामहरू हुन्छ यसमा चाहिँ। तपाईँको यसमा चाहिँ तपाईँको ब्लड कति कति ग्रुप कति कति आएको त्यो पोइन्टहरू त्यो हुन्छ नि, हो त्यसको चाहिँ यहाँ सबै लेखेको हुन्छ। अनि तपाईँको यसमा सुगरहरू छ कि छैन होइन, अनि HIV positive छ कि छैन त्यसको बारेमा सबै यहाँ टिकमा गरेको हुन्छ, लेखेको हुन्छ। अनि युरिन कस्तो आएको छ त्यही हो त्यो पनि लेखेको हुन्छ। अनि त्यसमा चाहिँ यहाँ मोन्टोक्स टेस्टको चाहिँ यहाँ तपाईँको कति हाम्रो एमएम आएको छ हो त्यो पनि यहाँ लेखिदिनुहुन्छ। अनि एक्सरे पनि, एक्सरे यदि हाम्रो नर्मल आएको छ भने यहाँ नर्मलमा टिक हानिदिनुहुन्छ। अनि यहाँ चाहिँ दुईवटा कुरा के भन्दाखेरि टिटनासको सुई कहिले हानेको सोध्छ, अनि तपाईँको अनि एउटा के को दबाई कहिले खानुभएको रहेछ भने त्यो सोध्छ, त्यति नै हो।
तपाईँहरूले हेरिहाल्नुभयो मेरो रिपोर्टहरू त्यहाँ तपाईँको जे सबै नर्मल त्यहाँ छ, मेरो चाहिँ नर्मल छ। तर त्यो मोन्टोक्स टेस्टको चाहिँ अलिकति प्रब्लम भएछ, किनभने त्यो चाहिँ 10 mm आएको छ, त्यही भएर त्यो चाहिँ पोजिटिभ देखाएको छ। त्यही भएर अनि त्यसमा चाहिँ डक्टरहरूले के पनि गर्नु सक्नुहुन्न कि, जस्तो अब जे रिपोर्ट आएको छ त्यही उहाँहरूले लेख्नुहुन्छ। डक्टरले पनि मलाई त्यही भन्नुभयो। अनि प्रब्लम हुने चाहिँ त्यही छ।
भन।
अब सेकेन्ड डोजको लागि चाहिँ मलाई अब भोलि पर्सि 24 गते बोलाएको छ, मलाई सेकेन्ड डोज हान्नुहुन्छ।
के भन्दैछ नानीहरूले?
त्यसपछि फेरि अनि के अरे 42 घन्टा, 48 घन्टा कि 42 घन्टापछि, ए, 48 नभए 72 घन्टापछि चाहिँ उहाँले रिड गर्नुहुन्छ।
के हो र?
त्यसपछि चाहिँ अब जस घट्नु पऱ्यो, त्यही टेन्सन मलाई प्रब्लम भनेको चाहिँ अहिले त्यही अब मोन्टोक्स टेस्टको छ। जस मेरो रिपोर्टहरू चाहिँ एकदम नर्मल छ, त्यो चाहिँ एकदम खुसीको कुरा हो। अनि तपाईँहरूको को कसको चाहिँ भयो के अरे मेडिकल टेस्टहरू र तपाईँहरूको कस्तो जस्तो नर्मल छ कि के छ, के प्रब्लम छ अथवा के सोध्नु छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। अब इजरायलको अब कृषि तथा पशुपालनमा पनि अब खोल्दैछ नि त तपाईँको, त्यही भएर चाहिँ अनि अब त्यति बेला मेडिकल गर्नै पर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ नि त। सजिलो भएपछि अब कहाँ गर्ने, कसरी गर्ने, अलिकति अब आइडिया थाहा हुन्छ नि त। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको।